हेलो गाइस, आज हामी यो फेरि यो क्वेसन डिस्कस गर्दैछौँ र अबको क्वेसनमा चाहिँ हाम्रो एन्टी डेरिभेटिभमै रहेको टपिक कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसलाई डिस्कस गर्छौँ र त्यसको चाहिँ एउटा क्वेसन सल्भ गर्छौँ। र हामीलाई चाहिँ यो क्वेसन कसरी दिन्छ भन्दाखेरि यो चाहिँ 16 को बीमा दिएको छ, तपाईँहरूकोसँग क्वेसन छ भने, नत्र क्वेसन कसरी दिन्छ त हामीलाई डिमान्ड र सप्लाई फङ्सन दिन्छ। जस्तै हामीलाई चाहिँ के दिएको छ यहाँ क्वेसन भन्दाखेरि डिमान्ड फङ्सन भनेर हामीलाई पिडी कति दिएको छ भन्दाखेरि पर्खनुहोस् है त, पिडी चाहिँ 16 माइनस एक्स स्क्वायर दिएर रहेछ होइन। हामीलाई यसरी दिन्छ, हामीलाई के दिएको छ त यसरी डिमान्ड फङ्सन भनेर पिडी चाहिँ 16 माइनस एक्स स्क्वायर दिएको छ। अब यहाँ भन्छ कि ल्याङ्ग्वेजमा भनेको छ, मैले चाहिँ यहाँ लेखेको, तपाईँको ल्याङ्ग्वेजमा कसरी भन्छ भन्दाखेरि the demand and supply function under the perfect competition are PD equals to 16 minus x square, PS equals to supply function भनेको एक्स स्क्वायर प्लस 4 भन्छ, त्यसलाई सप्लाई फङ्सन भन्छ। सप्लाई फङ्सन भनेको PS equals to x square plus 4 रहेछ सप्लाई फङ्सन होइन। फाइन्ड the market price अनि कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस। मार्केटमा कति प्राइसमा चलेको छ भनेको हामीलाई के के पत्ता लगा भन्यो, प्राइस पत्ता लगा भन्यो अनि कन्ज्युमर सरप्लस पत्ता लगा भन्यो र प्रोड्युसर सरप्लस। कन्ज्युमर सरप्लस कति हो, प्रोड्युसर सरप्लस कति हो, डिमान्ड फङ्सन दिएको छ हामीलाई, सप्लाई फङ्सन दिएको छ। यसको आधारमा चाहिँ हामीले सबै कुरा पत्ता लगाउनु पर्यो। अब सुरुमा पी पत्ता लगाउनु पर्यो। अब त्यो त सुरुमा थाहा नै छ हामीलाई, इक्विलिब्रियम भनेको पिडी इक्वल्स टु पिएसमा हाम्रो इक्विलिब्रियम कन्डिसन हुन्छ। सो now हामीले कहाँबाट स्टार्टिङ गर्ने त, हाम्रो demand function equals to supply function हो। So 16 minus x square equals to x square plus 4। हामीलाई के थाहा छ, एक्स भनेको हाम्रो क्वान्टिटी पनि हो होइन। त्यही भएर चाहिँ सुरुमा प्राइस पत्ता लगाउनलाई चाहिँ हामीले जस्तै यो कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस भन्ने बित्तिकै प्राइस दिएको छैन भने प्राइस पत्ता लगाउन यसरी इक्वल्स टु गरिदिने, 16 minus x square equals to x square plus 4 गरिदिने। र यसरी चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यदि मेरो क्वेसन यो रङ छ भने पनि यही मेथडले गर्नुहोस् है, किनकि मैले यहाँ क्वेसन राम्रोसँग देखेको छैन। मैले चाहिँ 16 एउटा चाहिँ एक्स स्क्वायर प्लस 4 नै देखेको छु, अर्को चाहिँ 16 माइनस अब कति हो त्यो मैले देखेको अब एक्स स्क्वायर जस्तै लाग्छ मलाई, त्यही भएर मैले चाहिँ 16 माइनस एक्स स्क्वायर मानेर गरेको छु। यदि तपाईँहरूको क्वेसन अर्कै रहेछ भने चाहिँ त्यही राखेर गर्नु होला है, मैले चाहिँ यही देखेँ। ल अब 16 माइनस एक्स स्क्वायरको आधारले गर्ने हो भने, यो क्वेसनले गर्ने हो भने यसलाई इक्वल गरेर एक्सको भ्यालु पत्ता लगाउने हो कि जसरी नै। सो एक्सको भ्यालु पत्ता लगाउनलाई हामीले 16 minus 4 equals to 2 x square हुन्छ, अर 16मा 4 घटायो भने हाम्रो 12 हुन्छ, 12 equals to 2 x square हुन्छ। अब तपाईँहरूले जसरी हुन्छ यसलाई सल्भ गरेर 12 divide by 2 equals to x square गर्दाखेरि देयरफोर एक्स भनेको 2 6 जा 12 6, यो स्क्वायर छ, स्क्वायरलाई यता लैदियो भने त हाम्रो के हुन्छ त रुट 6 गरेर चाहिँ हाम्रो रुट 6 भनेको 2.45 गरेर हाम्रो यक्स आउँछ। यदि तपाईँको यो क्वेसन होइन, मानौँ यहाँ अरू नै छ भने त्यही आधारले यक्सको भ्यालु निकाल्नु होला है। यदि यक्स स्क्वायरको सट्टामा मानौँ यहाँ 16 माइनस यक्स मात्र रहेछ भने चाहिँ, 16 माइनस एक्स थियो भने चाहिँ हाम्रो मिडल टर्ममा ब्रेक हुन्छ है। 16 माइनस एक्स थियो भने चाहिँ हाम्रो यसरी हुन्छ। यदि 16 minus x is equals to x square plus 4 भने भए सबैलाई उता लान्थ्यौँ हामीले, एक्स स्क्वायरको एक्स स्क्वायर प्लस 4को प्लस 4, यता प्लस थियो यता ल्याएर minus 16 plus x is equals to 0 गर्थ्यौँ। अनि हामीले x square plus x minus 16मा 4 घटाए कति 12, 12 13 14 15 16, एक्स स्क्वायर माइनस यसरी 12 गरेर यसरी गर्थ्यौँ। अनि दुईवटा भ्यालु निकाल्थ्यौँ यसरी होइन। 4 3 जा 12 हो, 4 3 जा 12, 4 4मा 3 घटाए कति आउँथ्यो त? यदि यो क्वेसन थियो भने चाहिँ हाम्रो यसरी गरेर हाम्रो यहाँ x square plus 4 minus 3 x is equals to 0 गर्थ्यौँ र यसरी x square plus 4 x minus 3 x is equals to 0, x common आयो, एक्स प्लस 4 माइनस, कहाँनिर मिस्टेक भयो, x square plus 4 x minus 3 x, कहाँनिर मिस्टेक भयो, एउटा यक्स छुट्टेछ, यो यक्स यस्तो गर्थ्यौँ हामीले। अर एक्स स्क्वायर यदि यो क्वेसन भयो भए, किनकि मिडल टर्म ब्रेक गर्न सिकाइदिएको कि x square plus x minus 4 minus 3 x, ओ के भएछ, x square plus 4 minus 3 x minus 12 equals to 0 हो। ल यसरी गर्थ्यौँ, x square plus 4 x minus 3 x minus 12 equals to 0 गर्थ्यौँ। यक्स कमन लिँदाखेरि यक्स प्लस 4 आउँथ्यो, माइनस 3 कमन लियो भने x plus 4 equals to 0 आउँथ्यो र यसरी x plus 4 equals to 0 आउँथ्यो र x minus 3 equals to 0 आएर यतापट्टि यक्सलाई उता लग्यो भने माइनस 4 आउँथ्यो, यतापट्टि माइनस 3लाई उता लग्दा 3 आउँथ्यो र हामीले यो 3 चाहिँ लिन्थ्यौँ। यसरी माइनस 4 र 3 आउँथ्यो यदि यो क्वेसन भएको भए। यदि यहाँ एक्स स्क्वायर यो मैले के गरेँ, यो क्वेसन स्क्वायरको सट्टामा यहाँ यक्स मात्र भएको भए यसरी मिडल टर्म ब्रेक गरेर दुईवटा भ्यालु आउँथ्यो। त्यो दुईवटा भ्यालुमध्ये हाम्रो नेगेटिभलाई लिन्थेनौँ, हामीले पोजिटिभलाई लिन्थ्यौँ। तर यहाँ यक्स स्क्वायर छ भने यतिले सल्भ गरेर चाहिँ हामीले यो लिन्छौँ है। अब तपाईँहरूको क्वेसन कुन छ त्यही अनुसार गर्ने। मिडल टर्म भएको पनि मैले बुझाइदिएको कि, किनकि तपाईँको इक्जाममा मिडल टर्म भनेर आइहाल्यो भने त यसरी सल्भ गर्दा गर्दै आयो भने त दुईवटा भ्यालु आउँछ। सो दुईवटा भ्यालुमा नेगेटिभ नलिने, पोजिटिभ भनेको हाम्रो 3 चाहिँ हाम्रो के रहेछ त अहिलेको लागि कन्ज्युमर सरप्लस निकाल्नको लागि यो हाम्रो क्वान्टिटी रहेछ भने यदि यहाँ 16 माइनस एक्स स्क्वायर आएको भए चाहिँ 2.45 हुँदो रहेछ। क्वेसन चाहिँ त्यही आधारमा गर्ने हो। अब मैले यो क्वेसन कुन लेखेको छु त अहिलेलाई 16 माइनस एक्स लिन्छु है त। अहिलेलाई 16 माइनस एक्स लेखेर चाहिँ गर्छु। ल बुझ्नुभयो नि कसरी गर्ने। ल त्यसमा हामी यही बेला फलो गरौँ न त है। यस्तो प्रायः यस्तो सोध्ने हो कि मिडल टर्म ब्रेक गर्नेवाला। सो हाम्रो यो चाहिँ यो क्वेसनलाई यक्स गराइदिउँ है त, 16 माइनस यक्स गरौँ अहिलेलाई। हो यसरी गरेर चाहिँ हाम्रो कति आउँथ्यो त -4 र 3 आउँथ्यो, हामीले 3लाई लिन्थ्यौँ। हो अब यसरी यक्स 3 आयो। अब हामीलाई प्राइस सोध्यो, प्राइस कति हुन्छ भने, so when x is equals to 3, अब जब यक्स 3 हुन्छ कुनै पनि एउटा फङ्सनमा राखिदिने प्राइस कति हुन्छ त 16मा 3 घटाए कति भयो 14, 15, 16, 17 हुन्छ भने 13 हुने भयो होइन, 13, 14, 15, 16, ओके 13 हुने भएपछि जब प्राइस 3 हुन्छ, एक्स 3 हुन्छ, क्वान्टिटी 3 हुन्छ, प्राइस कति हुँदो रहेछ 13 हुँदो रहेछ। यो कुरा पनि थाहा भयो है। अब तपाईँको क्वेसनले जे भन्छ त्यसरी PD equals to PS गरेर चाहिँ यसरी यक्सको भ्यालु चाहिँ निकाल्नु होला है। अब तपाईँको क्वेसन जे छ त्यो यही हुन्छ भन्ने हुँदैन, तपाईँको क्वेसन जे पनि हुनसक्छ। अब त्यसपछिको स्टेप चाहिँ सेम हुन्छ। अब निकाल्नु पऱ्यो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस है त। अब चाहिँ फर्मुला लाग्छ। अब कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको फर्मुलातिर लागौँ। अब कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस भनेको सुरुमा कन्ज्युमर सरप्लस निकाल्न लागौँ। यो भनेको हाम्रो Q0 पनि हो, यो भनेको P0 पनि हो है। यो क्वान्टिटी हो नि त, यक्स भनेको क्वान्टिटी हो होइन, कति क्वान्टिटी भन्छ नि त्यो हो। सो अब हामी जाऊँ कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लसको फर्मुला भनेको 0देखि Q0सम्म लिमिट राखिदिने, अनि यहाँनिर डिमान्ड फङ्सनको फङ्सनलाई राखिदिने। फर्मुला हेर्नुहोस् है, डिमान्ड फङ्सन राखिदिने अनि त्यसपछि माइनस P0 into Q0 गर्ने। यो हाम्रो कन्ज्युमर सरप्लसको हरेक क्वेसनमा यति दुईवटा निकालेर यक्स र पीको भ्यालु निकालेर चाहिँ त्यसपछि गर्ने स्टेप यो हो, कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस। अब 0देखि Q0 कति आयो त हामीले अघि 3 निकालेको थियौँ नि, त्यो 3लाई राखिदिने। डिमान्ड फङ्सन भनेको यो 16 माइनस यक्स, 16 माइनस यक्सलाई डिएक्स गराइदिने, माइनस P0 भनेको 13, 13 इन्टु 3 गरिदिने है। अब त्यसपछि अब यसलाई डेरिभेटिभ एन्टी डेरिभेटिभ गरौँ। 16को कति हो 16 यक्स माइनस यक्सको कति हो त यक्स स्क्वायर बाई 2 भयो। अब यो 1 0 त यतैपट्टि, 3 0 त यतैपट्टि हुन्छ माइनस होइन। अब 13 इन्टु 3 भनेको 39 गर्ने, 39 आयो। अब त्यसपछि अब एकपटक 3 राख्ने, एकपटक 0 राख्ने हो, upper limit minus lower limit हो। यो भनेको 16 इन्टु 3 राख्ने माइनस 3 स्क्वायर बाई 2 राख्ने हो। अनि माइनस कति राख्ने त फेरि 16 into 0 minus 0 square by 2 हो। उतापट्टि माइनस 39 छँदैछ। यो भनेको एकपटक अप्पर लिमिट राखेर माइनस यही यक्सको भ्यालुमा यति राख्ने हो के। यो भनेको अब 16 इन्टु 3 गर्नुहोस्, माइनस यो गरेको त 0 भयो, यताको त 0 भयो, यताको माइनस 39 नै भयो, 0को भ्यालु नलेखौँ, यता माइनस 39 मात्र बाँकी रह्यो होइन। ल यसलाई हेर्नु त मैले सल्भ गरेँ। 16 इन्टु 3 गर्दाखेरि हाम्रो कति आउँछ, अनि 3 स्क्वायर बाई 9 गर्दा 4.5 आउँछ, त्यो घटाएर 43.5 आयो। यताको 39 छँदैछ, यो त 0 भयो, अब यसको भ्यालु नलेख्ने, यताको 39 छँदैछ र यसलाई सल्भ गर्दा 4.5 आउँछ। सो हाम्रो कन्ज्युमर सरप्लस कति रहेछ यो क्वेसनमा 4.5 है। मैले क्वेसन रङ लेखेको नै हुनसक्छु, मैले मेथड सिकाएको छु है। यहाँ क्वेसन अरू छ भने त्यही तरिकाले गर्ने। यो भनेको कन्ज्युमर सरप्लस आयो। Now let's move towards producer surplus. अब प्रोड्युसर सरप्लस पनि हामीले यसरी नै गर्दै जाने हो, तर फर्मुला फरक छ। हेर्नुहोस् है कसरी फरक छ। प्रोड्युसर सरप्लसमा अब केही फरक होइन, जस्ट त्यो P0 into Q0 यतापट्टि आउँछ, अनि यो 0देखि Q0 पनि जान्छ र यहाँनिर सप्लाई फङ्सन आउँछ। कुन फङ्सन आउँछ भन्नुहोस् त? सप्लाई फङ्सन आउँछ भने यो चाहिँ हाम्रो प्रोड्युसर सरप्लस हो। अघि डिमान्ड फङ्सन राखेको थियौँ, तर प्रोड्युसर सरप्लसमा हाम्रो कुन फङ्सन आउँछ? सप्लाई फङ्सन आउँछ। सो P0 भनेको त 13 इन्टु 3 भइहाल्यो, 0देखि कति जाने? 3 जाने नि भयो, तर सप्लाई फङ्सन भनेको यक्स स्क्वायर प्लस 4 हो। यता डिएक्स गरिदिनुहोस्, 13 3 जा 39 भयो, माइनस अब यो एक्स स्क्वायर भनेको एक्स स्क्वायरलाई डेरिभेटिभ गर्दा यक्स क्युब बाई 3 भयो, 4लाई डेरिभेटिभ गर्दा 4x भयो। अब बक्सामा राखिदिनुहोस्, एकपटक 3 राख्ने, एकपटक 0 राख्ने होइन।
39को 39 भयो, माइनस एकपटक थ्रीको क्युब राख्ने, थ्रीको cube by three plus four into three राख्ने। अब उता जिरो राख्दा त जिरै हुन्छ, नलेखौँ है त। अब 39मा घटाऊँ, 39 माइनस अब चाहिँ three cube by three plus four into three। र यसलाई सल्भ गरेपछि हाम्रो 21 आउँछ र त्यसमा 39मा 21 घटाएर चाहिँ 18 is the answer। यो चाहिँ हाम्रो के रहेछ? प्रोड्युसर सरप्लस रहेछ। अब भनेपछि तपाईँहरू नझुक्किनुहोस् कि कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस भन्यो भने चाहिँ हामी नझुक्किने। हामीले सुरुमा P0 निकाल्नु पर्यो। P0 र Q0 निकाल्नलाई दुइटैलाई बराबर गरिदिने, demand function equals to supply function भनेर। त्यो P0 Q0 आएपछि त P0 into Q0, integration जिरोदेखि Q0 supply function गऱ्यो भने प्रोड्युसर सरप्लस। अगाडि कन्ज्युमर सरप्लसको लागि चाहिँ demand function minus P0 into Q0 गरिदिने। कति सजिलो चाहिँ छ है हाम्रो यो। र यसरी हाम्रो एन्टी डेरिभेटिभ चाहिँ लगभग तपाईँको मोडल क्वेसनमा भएको र मलाई आउने जति चाहिँ सकियो, होइन? यो बाहेक यो तलको 17 नम्बरको चाहिँ मलाई अलिकति आउँदैन, किनकि त्यो मैले 12मा पढेको, ब्याचलर्समा आएर अहिले मैले यो हेर्नुपर्छ, टाइम लाग्छ मलाई त्यसको लागि। र बाँकी अब तपाईँहरूलाई के के चाहिन्छ कमेन्ट डाउन गर्नु होला। तपाईँहरूलाई कुन सब्जेक्ट रिलेटेड पनि चाहिन्छ, कुन टपिक रिलेटेड चाहिन्छ, कमेन्ट डाउन गर्नु होला। म सक्दो भिडियो बनाउनु ट्राई गर्छु and best of luck for your exam। राम्रोसँग प्रिपेयर गर्नु, साथीहरूलाई सेयर पनि गर्नु होला है त। ल, thank you, bye bye।